मलाई लगेर गाडी दिनुहोस् जिम्मा माटोलाई दिनुहोस्, यो डाक्टर साहब बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हजुरकै खुसीका लागि उहाँले अनसन गर्ने निर्णय गर्नुभयो। हजुरकै खुसीका लागि उहाँले अनसन गर्ने निर्णय गर्नुभयो। अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस् जिम्मा माटोलाई दिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब म चामल बेचेर यहाँ जचाउन आएको हुँ। डाक्टर साहब म चामल बेचेर यहाँ जचाउन आएको हुँ। बिन्ती छ मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। बिन्ती छ मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान आजसम्म तपाईँले मलाई रुवाउनु भयो। भगवान आजसम्म तपाईँले मलाई रुवाउनु भयो। आज मृत्यु जन्मेको थियो बच्चालाई रुवाइदिनुहोस्। आज मृत्यु जन्मेको थियो बच्चालाई रुवाइदिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। धन्यवाद।
ए झर्ला र खाउला भन्नेहरू हो, मर्ला र खाउला भन्नेहरू हो। ए झर्ला र खाउला भन्नेहरू हो, मर्ला र खाउला भन्नेहरू हो, केसी गल्ने छैनन्, केसी ढल्ने छैनन्। ए झर्ला र खाउला भन्नेहरू हो, मर्ला र खाउला भन्नेहरू हो, केसी गल्ने छैनन्, केसी ढल्ने छैनन्। तिम्रो कालो धनको महल जरुर जल्नेछ, केसीका सपना जल्ने छैनन्।
डा केसी तिमी किन अनसन बस्छौ? 3 करोड नेपालीको सलाम छ तिमीलाई। डा केसी तिमी किन अनसन बस्छौ? यहाँ विज्ञहरूको प्रतिवेदन लत्याइन्छ, माफिया र दलालको चाकडी गरिन्छ। यहाँ विज्ञहरूको प्रतिवेदन लत्याइन्छ, माफिया र दलालहरूको चाकडी गरिन्छ। हाम्रो देशका नेताहरू महान छन्, 15औं पटकसम्म उदार सम्झौता गरिन्छ। नागरिकको लागि विभिन्न विषयको भ्रष्टाचार गर्दा यहाँ हाम्रा महान नेताहरू नगदैमा गर्दा रहेछन्, आफ्ना लागि उदारमा होइन। नेताको पेसा राजनीति रहेछ दिमागी शब्दकोशमा। नेताहरूको पेसा राजनीति रहेछ दिमागी शब्दकोशमा। विदेशी नेताहरूको राजनीति सेवा रहेछ। हाम्रो देशको नेताहरूको राजनीतिमै सिन्डिकेट पेवा रहेछ। हाम्रो देशको नेताहरूको राजनीतिमै सिन्डिकेट पेवा रहेछ। 3 करोड नेपालीको सलाम छ तिमीलाई। 3 करोड नेपालीको सलाम छ तिमीलाई। डाक्टर केसी तिमी किन अनसन बस्छौ? फेरि नागरिकमा हाम्रा नेताहरू भ्रम छर्न र झुक्याउन उद्यत छन्। फेरि नागरिकमा हाम्रा नेताहरू भ्रम छर्न र झुक्याउन उद्यत छन्। यहाँ अरिङ्गालहरू शिकार खोज्दैछन्, यहाँ अर्यालहरू शिकार खोज्दैछन्। अनि मौरीहरू मह पार्न नपाई फुलबारीमा घुम्न बाध्य छन्। अनि मौरीहरू मह पार्न नपाएर फुलबारीमा घुम्न बाध्य छन्। हे सरकार, तिमीले जन्माइरहेका छौ हरेक दिन प्रतिगमन र तानाशाहका औँसाहरू। हे सरकार, तिमीले जन्माइरहेका छौ हरेक दिन प्रतिगमन र तानाशाहका औँसाहरू। त्यही औँसाहरू भोलिका प्रतिबिम्ब हुनेछन् र यो देशको कुसंस्कृत राजनीतिक पद्धतिको स्तम्भ ढल्नेछ। यही प्रतिबिम्बबाट सुसंस्कृत राजनीतिक पद्धतिको सुरुवात हुनेछ। हे सरकार, तिमीले जन्माइरहेछ हरेक दिन प्रतिगमन र तानाशाहका औँसाहरू। यही औँसाहरू भोलिका प्रतिबिम्ब हुनेछन् र यही देशको कुसंस्कृत राजनीतिक पद्धतिको स्तम्भ ढल्नेछ। यही प्रतिबिम्बबाट सुसंस्कृत राजनीतिक पद्धतिको सुरुवात हुनेछ। डाकेसी तिमी किन अनसन बस्छौ? डाकेसी तिमी किन अनसन बस्छौ? तिम्रो अनसनले समृद्धिको तगारो बनेको छ। तिम्रो अनसन समृद्धिको तगारो बनेको छ। फेरि यहाँ गिरिपुरी सन्यासीको भेषधारी सडकमा उत्रे भन्न थाल्छन्। यहाँ गिरिपुरी सन्यासी सडकमा उत्रे भन्न थाल्छन्। यहाँ 3 करोड नेपालीको जनमत पाएका घोर्ले स्यालहरू सिंहदरबार र संसद भवनको भित्र छन्। यहाँ 3 करोड नेपालीको जनमत पाएका घोर्ले स्यालहरू सिंहदरबार र संसद भवनको भित्र छन्। त्यहाँ डाकेसी तिमी किन अनसन बस्छौ? डाकेसी तिमी किन अनसन बस्छौ? तिम्रो अनसनले भ्रष्टाचारी र अत्याचारीको पातलिएको छ छाया। तिम्रो अनसनले भ्रष्टाचारी र अत्याचारीको पातलिएको छ छाया। यहाँ कुनै नेता दल र सरकारलाई छैन देश मातृभूमि र आम नेपालीको माया। डाकेसी तिमी किन अनसन बस्छौ? तिम्रो अनसनले भ्रष्टाचारी, अत्याचारी र बलात्कारीको पातलिएको छ छाया। यहाँ कुनै नेता, दल र सरकारलाई छैन देश मातृभूमि र नेपाल आमाको माया। हवस्, धन्यवाद।
कवयित्री सुलोचना मानन्धरले। कविताको शीर्षक छ बाटो। शून्य ठाउँमा, शून्य ठाउँमा एउटा बाटो बनाए, बाटो न हो त्यसलाई कुल्चे। हिँडे, गन्तव्यमा म पुगे कि पुगिन कुन्नी, म आफै बाटो भइसकेको पाएँ। धन्यवाद।
डाक्टर बा उठ। कस्तो मूर्ख बा तिमी, मूर्खको लौरै रहेछौ। पटमूर्ख, जब गरिब जनताका छोराछोरीले नि डाक्टर पढ्ने हो र यस्ता वाहियात कुरा कसरी आयो तिम्रो दिमागमा? देखेनौ तिमीले तल्ला घरे साइलीको छोरो, दोबाटे काकाकी छोरी, दिल्ले दाईको माइलो छोरो, बाटा घरे ठुलो बाकी बुहारी हतार गर्दै कतार पुगिसके। यी सबैले डाक्टर बन्ने रंगीन सपना देख्दैनन् बा। गरिबका छोराछोरी त आफ्नो चुहिएको धुरी टाल्न विदेशीका छाना छाउन जालान्, आफ्ना बाआमाको अलपत्र पारेर विदेशी बाआमाका र्याल पुस्न जालान्। हुन्देऊ तिमी उठ। तिमीलाई थाहा छैन र ऊ बेला 17,000 त मरे, तिमी जब बबुरो मरेर के हुन्छ? त्यसैले तिमी ढल्ने होइन, तिमी गल्ने होइन। उठ तिमी उठ, उठ तिमी उठ। जहिले जनताले सिटामोल नपाए के, जीवनजल नखाए के, पाठेघर खसेकी कालीकोटे आमाले टुक्रुक्क बसेर आगो फुक्न नसके के, पाइल्स रोगी जाजरकोटे बाले टुक्रुक्क बसेर भैँसी दुहुन नसके के, जान्दैछौ नि तिमी निर्मला पन्तको लासमाथि कुल्चँदै, रेशम चौधरीको भुइँ चढ्दै, टोलै टोल पोलै पोल उक्लिँदै समृद्धि। त्यसैले हाम्रो पीर नगर भा, तिमी जुरुक्क उठ। तिमीले त अर्कै झन्डा ओढेका छौ रे, तिमीलाई अर्कैले बोकेका छन् रे। सत्ताको पावर वाले चस्माले के के देख्छ कुन्नी, म त तिमीले राष्ट्रिय झन्डा ओढेको देख्छु, गरिबलाई बोकेको देख्छु। हुँदै बोके नसुत भा, उठ तिमी उठ। वीर घाँटीमा स्टेथोस्कोप लगाऊ सेतो कोट, चढ करोडौंको गाडी अनि चार अस्पताल अस्पताल, तिम्रो नाम टाँगिएका महँगा क्लिनिकमा डाक्टरको धर्म यही होइन र? बा, हामी गरिब उपचारका निम्ति घरखेत बन्दकी राखौँला, सहयोगको याचना गर्दै जतिसक्दो सेयर गरिदिनु भन्दै सामाजिक सञ्जालका भित्तामा नमस्कार गरेका फोटो टाँगौला। उठ बा, सँगै सपना देखाउला। सामुदायिक खाडी पुगेर मालिकका गाडी पुस्दैछन् रे, ल्याउला नि दुई चार पैसा, अनि हामी पनि कुनै दिन चरेसको थालमा मार्सीको भात पस्केर खाउला। त्यसैले उठ बा, उठ, उठ डाक्टर बा, उठ। धन्यवाद।
सुन्छु हिलोमा फुलेको कमल तिमी निधारमा तिलक घसेर हिँड्छौ रे, यज्ञहरूमा थोक मात्रामा तिम्रा पाप पखालिन्छन् रे, पुण्य सँगालिन्छन् रे। पुष्पकमल तिमी आफै त फुल्यौ हिलोमा, ऊ यता न उता हामी व्यर्थ मर्यौ अकालमा। तिम्रो वासना मात्र सुँग्नेहरू अरबौंका मालिक छन् रे, तिम्रा पाउ मिच्नेहरू देशलाई पस्की पस्की अगाइरहेका छन् रे। पुष्पकमल तिमी आफै त फुल्यौ हिलोमा, देश छ रे शोकमग्न बाकसमा फर्किरहेछन् रे युवाहरू। पुष्पकमल जवाब देऊ, 17,000को शहादत के दशौं अर्ब लुट्न बेलारुस पठाउन, त्यहाँबाट नेपाल भित्राउन र लगानी गर्न थियो? पुष्पकमल तिमी आफै त फुल्यौ हिलोमा, तर त्यही हिलोमा फसायौ देशलाई अनि कंगाल बनायौ हामीलाई। तिमी त निस्क्यौ फुल बनेर, हामीलाई डुबायौ दलदलमा। पुष्पकमल तिमी आफै त फुल्यौ हिलोमा, तर रुखमा फलायौ मानिसहरू। धन्यवाद।